यो कति समयपछिको रेड कार्पेटमाथिको हिँडाइ हो?
यो भयो होला, अब कोभिडले अलिक थलिएको थियो, लगभग लाग्यो होला 2 वर्ष।
हजुर, सम्झिने त पछिल्लो कुन इभेन्टमा तपाईँ रेड कार्पेटमा हिँड्नु भएको थियो?
पछिल्लो खै त्यो हायततिर थियो कि जस्तो पनि लागिरहेछ।
हाटतिर थियो। दिपकजीले अवार्ड कार्यक्रममा म जान्न भनेर घोषणा गर्नुभएको छ होइन, कहिलेकाहीँ तपाईँले भन्नुहुन्न यस्तो किसिमको चाहिँ अडान चाहिँ काम छैन, नगरौँ, सानो इन्डस्ट्री छ भनेर तपाईँले भन्ने गर्नुहुन्छ?
होइन, दिपकजी भनेकै म हो, म भनेकै दिपकजी हो। त्यस कारणले गर्दा मेरो उपस्थिति पनि दिपकजी नै उपस्थिति भयो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, के भन्नुहुन्छ? प्रायः यो अवार्डमा जाँदाखेरि तपाईँ मिस पनि गर्नुहुन्छ होला नि रेड कार्पेटमा सँगै दिपकजीसँग हिँड्दा होइन?
होइन, अब कामको व्यस्तताले गर्दाखेरि कहिले दिपकजी आउनु भ्याउनुहुन्न, कहिले म आउँछु, त्यस्तै नै छ।
तर अवार्डमा हामीले सिर्फ तपाईँ र भान्जा मात्र देख्छौँ।
हजुर, अब यो चाहिँ अब तालमेल मिलाएको व्यवस्थापन भन्ने हुन्छ क्या, जीवनको पनि व्यवस्थापन।
हजुर,
यो बुवाले एउटा तरिकाको काम गर्ने, आमाले एउटा तरिकाको काम गर्ने, यो चाहिँ अहिले आमा भान्जा भान्जीले सम्हालिरहेछौँ।
अब के छ त फिल्म चाहिँ के छ यहाँहरूको? अब चैत हामी लाग्दैछौँ होइन, वैशाख जेठपछि के छ?
फिल्म चाहिँ वैशाख नभए जेठमा चाहिँ हामी अब फ्लोरमा जान्छौँ। फिल्म चाहिँ अब हेरिरहेछौँ सिनारियो के कसो हुन्छ। अब फिल्म हल अब बिस्तारै फिल्म लागेपछि हलको पनि वातावरण थाहा हुन्छ, तर हाम्रो जिम्मेवारी पनि हो। हाम्रो चलचित्र भएको भए सायद हामी लगाइसक्थ्यौँ यो अगाडि नै।
जिन्दगीमा पहिलोपटक अवार्ड चुम्दाको त्यो मोमेन्ट सम्झिन चाहन्छौँ, सम्झिनु त एकचोटि।
त्यो चाहिँ मैले 2048 सालमा बेस्ट न्यू कमर एवार्ड पाएको थिएँ जुन अग्निपथबाट। त्यो चाहिँ अभियान श्री पुरस्कार थियो। त्यो पुरस्कार चुम्दाखेरिको चाहिँ गर्वै अर्को थियो क्या, महसुसै अर्को थियो। अब चाहिँ केही गर्न सक्छु, केही गर्न सक्ने रहेछु भन्ने खालको फिल भएको थियो। बेस्ट न्यू कमर एवार्ड पाउँदाखेरि गोएथे इन्स्टिच्युटमा भएको थियो त्यो, मलाई प्लेस पनि थाहा छ। र विराटनगरमा त्यो अवार्डको लागि चिठी जाँदाखेरि म त्यो चिठी सबैजनालाई देखाउँदाखेरि मेरो खुट्टा काटेको थियो क्या, मैले खुट्टा ब्यान्डेज गरेर म काठमाडौँ आएको थिएँ। र त्यो अवार्डले ठुलै माइना राख्यो मलाई मेरो जिन्दगीमा। र यो राम्रो काम गर्नेलाई एप्रिसिएट गर्यो भने चाहिँ 30 वर्षसम्म पनि दिपाश्री यहाँ छ नि त, त्यही अवार्डले गर्दा हो।
कहिलेकाहीँ प्रतिस्पर्धा भइराख्दाखेरि तपाईँहरूको त अझ धेरै कडा प्रतिस्पर्धा छ होइन, सँगैको अर्को प्रतिस्पर्धीले चाहिँ अवार्ड उछिन्दाखेरि अलिकति मन दुख्छ होला है?
त्यस्तो म अब त्यो त अभियसली भइ नै हाल्छ, तर पनि अब जुरीमा डिपेन्ड्स हुन्छ, कुन आँखाले हेरिरहनु भएको छ त्यसमा हुन्छ। त्यस कारणले गर्दा मैले पाइनँ भन्ने बित्तिकै म चलचित्रकर्मी होइन त, मैले पाइनँ भने त्यो फिल्म बनाउनु पर्दैन त। यो एउटा दायित्व हो, यो अवार्ड भनेको एउटा सेरोमनी हो।
मजाले सुत्नुहुन्छ त्यो रात तपाईँ यदि if award पाइसकेको अवार्ड अर्को पार्टीले लाँदाखेरि?
मलाई त केही त्यस्तो फिल हुँदैन, किनभने दर्शकले यति धेरै अवार्ड दिनुभएको छ कि त्यस कारणले गर्दाखेरि एकदम मलाई त त्यस्तो केही फिलै हुँदैन।
जाँदा जाँदै यो सुदर्शन चक्रको विषयमा पनि कुराकानी गरौँ।
सुदर्शन चक्र के के सोध्नु?
हातमा सुदर्शन चक्र जस्तो देखिरहेको छु होइन,
यस के अरे कृष्णजीले देखाउनु भएको थियो र भर्खर वृन्दावन भ्रमण गरेर आएको हुनाले चाहिँ यो मैले कृष्णजीको गोपिनी भएको हिसाबले, राधा पनि गोपिनी नै हुनुहुन त, मैले चाहिँ एउटा लगाएर आएको सायद त्यति मात्रै हो।
हजुर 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 हजुर, Thank you very much.
हस्, thank you.
Thank you.
Thank you, thank you so much. Thank you so much. मेरो दाजुको बहिनी अनि ड्रेस बाई मेरो बहिनी।
ए वाउ,
म्याम एकदम राम्रो देख्नु भएको छ।
Thank you so much.
Bhuwan sir पनि एकदम राम्रो देख्नु भएको छ।
ह्यान्डसम देखिराख्नु भएको छ।
म्याम कति टाइम लाग्यो रेडी हुनलाई?
यो चाहिँ मेरो बहिनीले सब रेडी गरेको थियो, मलाई त्यति टाइम लागेन।
बहिनीलाई सोध्नु पर्यो कति टाइम लाग्यो म्यामलाई रेडी हुनलाई?
उहाँलाई रेडी गरेको एक हप्तादेखि हो। एक हप्तादेखि त उहाँले म आउन अगाडि नै बहिनीलाई भनेको थिएँ, मैले मेरो सबै प्रिपेयर गरिदिनु भनेर सबै रेडी गरेर।
एकैछिन है हजुर।
Thank you so much ma'am.
Thank you, thank you, thank you so much.
यताबाट आउनु।
नमस्कार सबजनालाई, नमस्कार नमस्कार दाजुभाइ हो सबजनालाई।
होइन, दुईजना।
म्याम सन्चै हुनुहुन्छ?
एकदम एकदम तपाईँहरूको मायाले एकदमै सन्चो छु म।
खै त यता सँगै सँगै।
यो कति समयपछिको रेड कार्पेटमाथिको हिँडाइ हो?
यो भयो होला, अब कोभिडले अलिक थलिएको थियो, लगभग लाग्यो होला 2 वर्ष।
हजुर, सम्झिने त पछिल्लो कुन इभेन्टमा तपाईँ रेड कार्पेटमा हिँड्नु भएको थियो?
पछिल्लो खै त्यो हायततिर थियो कि जस्तो पनि लागिरहेछ।
हाततिर थियो। दिपकजीले अवार्ड कार्यक्रममा म जान्न भनेर घोषणा गर्नुभएको छ, कहिलेकाहीँ तपाईँले भन्नुहुन्न यस्तो किसिमको चाहिँ अडान चाहिँ काम छैन, नगरौँ, सानो इन्डस्ट्री छ भनेर तपाईँले भन्ने गर्नुहुन्छ?
होइन, दिपकजी भनेकै म हो, म भनेकै दिपकजी हो। त्यस कारणले गर्दा मेरो उपस्थिति पनि दिपकजी नै उपस्थिति भयो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, के भन्नुहुन्छ? प्रायः यो अवार्डमा जाँदाखेरि तपाईँ मिस पनि गर्नुहुन्छ होला नि रेड कार्पेटमा सँगै दिपकजीसँग हिँड्दा, होइन?
होइन, अब कामको व्यस्तताले गर्दाखेरि कहिले दिपकजी आउनु भ्याउनुहुन्न, कहिले म आउँछु, त्यस्तै नै छ।
तर अवार्डमा हामीले सिर्फ तपाईँ र भान्जा मात्र देख्छौँ।
हजुर, अब यो चाहिँ अब तालमेल मिलाएको व्यवस्थापन भन्ने हुन्छ क्या, जीवनको पनि व्यवस्थापन।
हजुर,
यो बुवाले एउटा तरिकाको काम गर्ने, आमाले एउटा तरिकाको काम गर्ने, यो चाहिँ अहिले आमा भान्जा भान्जीले सम्हालिरहेछौँ।
अब के छ त फिल्म चाहिँ के छ यहाँहरूको? अब चैत हामी लाग्दैछौँ होइन, वैशाख जेठपछि के छ?
फिल्म चाहिँ वैशाख नभए जेठमा चाहिँ हामी अब फ्लोरमा जान्छौँ। फिल्म चाहिँ अब हेरिरहेछौँ सिनारियो के कसो हुन्छ। अब फिल्म हल अब बिस्तारै फिल्म लागेपछि हलको पनि वातावरण थाहा हुन्छ, तर हाम्रो जिम्मेवारी पनि हो। हाम्रो चलचित्र भएको भए सायद हामी लगाइसक्थ्यौँ यो अगाडि नै।
जिन्दगीमा पहिलोपटक अवार्ड चुम्दाको त्यो मोमेन्ट सम्झिन चाहन्छौँ, सम्झिनु त एकचोटि।
त्यो चाहिँ मैले 2048 सालमा बेस्ट न्यू कमर एवार्ड पाएको थिएँ जुन अग्निपथबाट। त्यो चाहिँ अभियान श्री पुरस्कार थियो। त्यो पुरस्कार चुम्दाखेरिको चाहिँ गर्वै अर्को थियो क्या, महसुसै अर्को थियो। अब चाहिँ केही गर्न सक्छु, केही गर्न सक्ने रहेछु भन्ने खालको फिल भएको थियो। बेस्ट न्यू कमर एवार्ड पाउँदाखेरि गोएथे इन्स्टिच्युटमा भएको थियो त्यो, मलाई प्लेस पनि थाहा छ। र विराटनगरमा त्यो अवार्डको लागि चिठी जाँदाखेरि म त्यो चिठी सबैजनालाई देखाउँदाखेरि मेरो खुट्टा काटेको थियो क्या, मैले खुट्टा ब्यान्डेज गरेर म काठमाडौँ आएको थिएँ। र त्यो अवार्डले ठुलै माइना राख्यो मलाई मेरो जिन्दगीमा। र यो राम्रो काम गर्नेलाई एप्रिसिएट गर्यो भने चाहिँ 30 वर्षसम्म पनि दिपाश्री यहाँ छ नि त, त्यही अवार्डले गर्दा हो।
कहिलेकाहीँ प्रतिस्पर्धा भइराख्दाखेरि तपाईँहरूको त अझ धेरै कडा प्रतिस्पर्धा छ होइन, सँगैको अर्को प्रतिस्पर्धीले चाहिँ अवार्ड उछिन्दाखेरि अलिकति मन दुख्छ होला है?
त्यस्तो म अब त्यो त अभियसली भइ नै हाल्छ, तर पनि अब जुरीमा डिपेन्ड्स हुन्छ, कुन आँखाले हेरिरहनु भएको छ त्यसमा हुन्छ। त्यस कारणले गर्दा मैले पाइनँ भन्ने बित्तिकै म चलचित्रकर्मी होइन त, मैले पाइनँ भने त्यो फिल्म बनाउनु पर्दैन त। यो एउटा दायित्व हो, यो अवार्ड भनेको एउटा सेरोमनी हो।
मजाले सुत्नुहुन्छ त्यो रात तपाईँ यदि if award पाइसकेको अवार्ड अर्को पार्टीले लाँदाखेरि?
मलाई त केही त्यस्तो फिल हुँदैन, किनभने दर्शकले यति धेरै अवार्ड दिनुभएको छ कि त्यस कारणले गर्दाखेरि एकदम मलाई त त्यस्तो केही फिलै हुँदैन।
जाँदा जाँदै यो सुदर्शन चक्रको विषयमा पनि कुराकानी गरौँ।
सुदर्शन चक्र के के सोध्नु?
हातमा सुदर्शन चक्र जस्तो देखिरहेको छु होइन,
यस के अरे कृष्णजीले देखाउनु भएको थियो र भर्खर वृन्दावन भ्रमण गरेर आएको हुनाले चाहिँ यो मैले कृष्णजीको गोपिनी भएको हिसाबले, राधा पनि गोपिनी नै हुनुहुन त, मैले चाहिँ एउटा लगाएर आएको हो सायद, त्यति मात्रै हो।
हजुर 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 हजुर, Thank you very much.
हस्, thank you.
Thank you.
Thank you, thank you so much.
यता अगाडि, यता।
Thank you so much. निरुदादीको बहिनी अनि ड्रेस बाई मेरो बहिनी।
ए वाउ,
म्याम एकदम राम्रो देख्नु भएको छ।
Thank you so much.
Bhuwan sir पनि एकदम राम्रो देख्नु भएको छ।
ह्यान्डसम देखिराख्नु भएको छ।
म्याम कति टाइम लाग्यो रेडी हुनलाई?
यो चाहिँ मेरो बहिनीले सब रेडी गरेपछि मलाई त्यति टाइमै लाग्यो।
बहिनीलाई सोध्नु पर्यो कति टाइम लाग्यो म्यामलाई रेडी हुनलाई?
मलाई रेडी गरेको एक हप्तादेखि हो। म आउन अगाडि नै बहिनीलाई भनेको थिएँ, मैले मेरो सबै प्रिपेयर गरिदिनु भनेर सबै रेडी गरेर।
एकैछिन है हजुर।
हस्, thank you, thank you.
Thank you, thank you so much. नमस्कार सबजनालाई, नमस्कार नमस्कार दाजुभाइ हो सबजना।
कहाँ बोल्ने?
म्याम सन्चै हुनुहुन्छ?
एकदम एकदम तपाईँहरूको मायाले एकदमै सन्चो छु म।
खै त यता सँगै सँगै।